Hello there, welcome back to English Lisara Lab. Today's lessons one more time about tense, because a tense is one of the most important grammar lessons in English grammar. त्यही भएर आज हामीले फेरि टेन्सको एउटा चाहिँ फेरि अर्को भिडियो छ। हामीले टेन्स भन्ने बित्तिकै पाँचवटा भर्ब जान्नुपर्छ भनेर हामी पहिले नै डिस्क्राइब गरिसक्यौँ हैन, एक्सप्लेन गरिसक्यौँ। आज मैले एज एन एक्जाम्पलको रूपमा एउटा क्लिन भन्ने भर्ब, जस्तै cleaned verb 1, cleaned verb 2, cleaned verb 3, cleaning verb 4 and cleans verb 5 हैन। यो भर्बलाई फेरि हामीले एकचोटि चाहिँ टेन्समा टेन स्ट्रक्चरमा चाहिँ कसरी लेख्ने भनेर फेरि एउटा भिडियो छ। जस्तो स्ट्रक्चर इङ्ग्लिस ग्रामरको स्ट्रक्चर त 12 छ हैन। मैले अघि पहिलाको भिडियोमा भने जस्तो पास्ट पर्फेक्ट कन्टिन्युस र फ्युचर पर्फेक्ट कन्टिन्युस त्यति साह्रो हाम्रो प्र्याक्टिसमा नहुने भएको भएर मैले 10वटा मात्रै भिडियो मैले फिजिकल क्लासमा यसरी नै पढाउने गरेको छु। जस्तो हामीले हाम्रो सिम्पल प्रेजेन्ट भने हैन, यो एक नम्बरमा हेर्नु त सिम्पल प्रेजेन्ट, सिम्पल प्रेजेन्टमा हामीले एक नम्बरको भर्ब क्लिन र 5 नम्बरको भर्ब क्लिन्स हैन। यो क्लिन्स भनेपछि हामीले सिम्पल प्रेजेन्टमा के भन्नु पर्यो? क्लिन एन्ड क्लिन्स, किनभने सिम्पल प्रेजेन्टमा चाहिँ रिपिटेड एक्सन हुन्छ अनि भर्ब 1 र भर्ब 5 युज हुन्छ भनेर भन्यौँ हैन। अनि अर्को हेरौँ जस्तै सिम्पल पास्ट, सिम्पल पास्टमा चाहिँ हामी 2 नम्बरको भर्ब युज गर्छौँ सिम्पल पास्ट हैन, क्लिन्ड, हामीले क्लिन्ड युज गऱ्यौँ। अब सिम्पल फ्युचर, सिम्पल फ्युचर भनेको हुनेवाला काम भनेर हामीले भनिसक्यौँ। सिम्पल फ्युचरमा चाहिँ हामीले यो एक नम्बरको भर्बलाई चाहिँ हामीले के थप्ने हो? Will auxiliary verb थप्ने हो हैन। जस्तै क्लिन भनेको भर्ब 1 भयो, त्यसलाई विल थपेपछि will clean चाहिँ के भयो? सिम्पल फ्युचर भयो। अब हाम्रो नेक्स्ट स्ट्रक्चर प्रेजेन्ट कन्टिन्युस जानु पर्यो। जब हामीले यो present continuous, past continuous, future continuous भनेर सेन्टेन्स स्ट्रक्चर्सहरू बनाउने बित्तिकै हामीले चाहिँ बी भर्बलाई सम्झिनु पर्ने रहेछ क्या। जस्तै हेर्नु त यहाँनिर बी भर्ब, यो बी भर्बमा चाहिँ हामीले एम is are हैन, एम is are चाहिँ हाम्रो बी भर्बको प्रेजेन्ट हो नि त। यसको लागि फेरि हजुरले बी भर्बको हाम्रो ग्रामर लेसन्समा हेर्नुभयो भने अझै स्पष्ट हुन्छ हैन। जस्तै प्रेजेन्ट भनेको चाहिँ हाम्रो बी भर्बको एम is are भयो हैन, एम is are. अनि कन्टिन्युस भन्ने बित्तिकै हामीले मैले यहाँ सर्ट फर्ममा कन्टी मात्रै लेखेको छु, खासमा यो कन्टिन्युस हो, यहाँ अलिकति स्पेस पनि नभएको भएर प्रेजेन्ट कन्टिन्युस हैन। अनि एम is are भयो, अनि 4 नम्बरको भर्ब लेख्नु पऱ्यो के, क्लिनिङ हैन। जस्तै अब फेरि हेर्नु त पास्ट कन्टिन्युस, पास्ट भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो? बी भर्बको पास्ट वाज वेयर सम्झिनु पर्यो। अनि कन्टिन्युस भन्ने बित्तिकै अफकोर्स भर्ब फोर हैन, भर्ब फोर चाहियो। अब अर्को हेर्नु त फ्युचर भन्ने बित्तिकै हामीले फ्युचर कन्टिन्युस भन्ने बित्तिकै फ्युचर भनेको चाहिँ हाम्रो बी भर्बको will be हैन, will be भयो। अनि कन्टिन्युस भन्ने बित्तिकै 4 नम्बरको भर्ब हैन, future continuous will be plus cleaning भयो। अब यही स्ट्रक्चरमा मैले यतापट्टि 10 सेन्टेन्सेसहरू पनि लेखेको छु, बुझ्न सजिलो हुन्छ भनेर हैन। अब now let's go to next number, present perfect. अब पर्फेक्ट भन्ने बित्तिकै हामी 3 नम्बरको भर्बमा जानुपर्छ हैन, हामीले भनिसक्यौँ। अब हामीले हेर्नु त प्रेजेन्ट भनेको चाहिँ हाम्रो ह्याभ भर्बको, यो प्रेजेन्ट have भर्बको have र ह्याज हैन, प्रेजेन्ट भनेपछि ह्याभ भर्बको ह्याभ र ह्याज लेख्न पर्यो। अनि पर्फेक्ट भन्ने बित्तिकै 3 नम्बरको भर्ब मैले क्लिन लेखेको छु हैन, यस्तो। अब अर्को पास्ट पर्फेक्टमा हेरौँ त, past perfect, perfect of course cleaned verb 3 हैन, पर्फेक्ट भनेको भर्ब 3 अनि पास्ट भनेको चाहिँ यो हाम्रो ह्याभ भर्बको पास्ट चाहिँ ह्याड हैन, यसरी जान्नु पर्यो। अनि फ्युचर पर्फेक्ट भन्ने बित्तिकै पर्फेक्ट भनेको भर्ब 3 क्लिन्ड, अनि फ्युचर भनेको चाहिँ हाम्रो ह्याभ भर्बको will have future, भनेपछि future perfect will have plus verb 3 cleaned हैन। अब हाम्रो अर्को स्ट्रक्चरमा हेरौँ, लास्ट प्रेजेन्ट भनेको चाहिँ हाम्रो यो प्रेजेन्ट हेर्नु न, ह्याभ भर्बको ह्याभ र ह्याज प्रेजेन्ट भयो हैन। अनि पर्फेक्ट कन्टिन्युस भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा एक्सन भर्बको 3 नम्बर र एक्सन भर्बको 4 नम्बर लेख्न सकिएन। त्यही भएर चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा चाहिँ पर्फेक्ट भर्ब 3 चाहिँ हाम्रो बी भर्बको भर्ब 3 ल्याएको हैन। हामीले पहिला नै भनिसक्यौँ कन्टिन्युस भन्ने बित्तिकै 4 नम्बरको भर्ब हैन। भनेपछि हामीले के बुझ्नु पर्यो भने यो हाम्रो बी भर्बको am is are was were will be अनि ह्याभ भर्बको have has had अनि विल ह्याभले चाहिँ हाम्रो यो 10वटा सेन्टेन्स बनाउनलाई एक्जुलरी भर्बको भूमिका खेल्दो रहेछ कि खासमा चाहिँ हैन। Am is are was were will be चाहिँ हाम्रो कन्टिन्युस फर्ममा एक्जुलरी भर्ब भयो अनि have has had अनि will have चाहिँ हाम्रो पर्फेक्ट टेन्समा चाहिँ एक्जुलरी भर्बमा युज भयो कि हैन। यसरी बुझ्नु पर्यो। जस्तै अब हामी यसकै आधारमा सेन्टेन्स बनाउने, जस्तै सिम्पल प्रेजेन्ट दोहोरिने काम हैन। I clean my room on Saturdays, मैले शनिबार शनिबार रुम सफा गर्छु भनेको हैन। शनिबार शनिबार त दोहोरिन्छ हैन। अब हो यहाँनिर कति स्टुडेन्टहरू कन्फ्युजन हुनुहुन्छ, जस्तै यो यस स्याटरडेज किन लेखेको हो भनेर हुन्छ। जस्तै अन स्याटरडेज भनेको शनिबार शनिबार भनेको के हैन। हाम्रो नेपाली स्पिकिङ बोलीचालीमा चाहिँ तिमी शनिबार शनिबार कहाँ जान्छौ भन्छ नि हैन। शनिबार शनिबार भनेको चाहिँ दोहोरिन्छ नि, त्यही भएर स्याटरडेज लेखेको के। यसलाई एभ्री स्याटरडे मात्रै लेखे पनि हुन्छ हैन। अर्को हेर्नु त अब सिम्पल पास्टमा के हुन्छ, 2 नम्बरको भर्ब हुन्छ। यो भनेको के हो, काम पहिल्यै सुरु भएको पहिल्यै सकेको भनेपछि जस्तै I cleaned my room 2 days ago, मैले 2 दिन अगाडि रुम सफा गरेँ। यहाँ चाहिँ हेर्नु त भर्ब 1 अनि भर्ब 2। यहाँनिर त अब सिम्पल प्रेजेन्टमा त दुईवटा भर्ब छ के, क्लिन एन्ड क्लिन्स। अब I subject भएको भएर भर्ब 1 आएको त हो नि हैन। अब 3 नम्बरमा सिम्पल फ्युचर, सिम्पल फ्युचरमा के चाहियो, 1 नम्बरको भर्बलाई हैन हाम्रो भर्ब 1लाई विल थपेको, जस्तै हुनेवाला एक्सन हो यो चाहिँ हुनेवाला काम हैन। I will clean my room tomorrow, म भोलि रुम सफा गर्नेछु, सिम्पल फ्युचरमा भयो हैन। अब हामी एक्जुलरी भर्बमा जाऊँ, जस्तै बी भर्बमा, जस्तै प्रेजेन्ट कन्टिन्युसमा के छ, प्रेजेन्ट भनेको एम is are, continuous भनेको 4 नम्बरको भर्ब हैन। जस्तै I am cleaning my room now, म अहिले रुम सफा गर्दैछु, यसरी बुझ्नु पर्यो हैन। अर्को जाम त जस्तै पास्ट कन्टिन्युस, पास्ट भनेको बी भर्बको वाज वेयर, कन्टिन्युस भनेको भर्ब हो हैन। जस्तै I was cleaning my room this morning, आज बिहान म रुम सफा गर्दै थिएँ। This morning भनेको चाहिँ आज बिहान भनेको है, यो बिहान भनेको हैन। जस्तै नम्बर 6 मा फ्युचर कन्टिन्युस, फ्युचर भनेको चाहिँ will be हैन, कन्टिन्युस भनेको चाहिँ 4 नम्बरको भर्ब, फ्युचरमा लगातार हुने काम हैन। जस्तै I will be cleaning my room at 7 AM tomorrow, भोलि बिहान 7 बजे म रुम सफा गर्दै हुनेछु भनेको। भोलि बिहान आउनेछ अनि त्यति बेलामा पनि मेरो रुम सफा गर्ने काम चाहिँ के हुन्छ, कन्टिन्युस हुन्छ भनेको हैन। जस्तै यो प्रेजेन्ट पर्फेक्टमा, अब प्रेजेन्ट पर्फेक्टमा के हुन्छ, हाम्रो ह्याभ भर्बको ह्याभ र ह्याज चाहिँ एक्जुलरी भर्ब हो, क्लिन्ड मेन भर्बको भर्ब 3 चाहिँ भर्ब 3 भयो हैन। जस्तै I have cleaned my room today, आज मैले रुम सफा गरेको छु, यो भयो के हैन। अब पास्ट पर्फेक्ट, पास्ट पर्फेक्ट भन्ने बित्तिकै त्यहाँ के छ, 3 नम्बरको भर्ब छ पर्फेक्ट, पास्ट भनेको चाहिँ ह्याभ भर्बको ह्याड हो, यो ह्याड हैन, पास्ट पर्फेक्ट। जस्तै I had clean my room yesterday, मैले हिजो रुम सफा गरेको थिएँ हैन। जस्तो 9 नम्बरमा के छ, अब यहाँ चाहिँ फ्युचर पर्फेक्ट, पर्फेक्ट 3 नम्बरको भर्ब, फ्युचर भनेको चाहिँ will have, have भर्बको future will have हैन, यो will have. जस्तै I will have cleaned my room before lunch time, lunch time भनेको बिहानको खाना खाने बेला, बिहानको खाना खाने बेला भन्दा अगाडि नै मैले रुम सफा गरेको हुनेछु भनेको। मैले रुम सफा गर्छु, त्यो काम चाहिँ लन्चभन्दा अगाडि नै पुरा हुन्छ हैन। पर्फेक्ट भनेको त काम पुरा भएको नि, फेरि पर्फेक्ट भन्ने बित्तिकै एक्सन चाहिँ कम्प्लिट भएको भन्ने बुझ्नुपर्छ हैन। So last number present perfect continuous, present perfect continuous भन्ने बित्तिकै प्रेजेन्ट भनेको ह्याभ भर्बको have has, अनि पर्फेक्ट भनेको चाहिँ बी भर्बको भर्ब 3 अनि कन्टिन्युस भनेको 4 नम्बरको हैन। जस्तै I have been cleaning my छुटेछ फेरि, I have been cleaning my room since this morning. मैले आज बिहानदेखि रुम सफा गर्दैछु भनेको हैन। यो माई छुटेछ, माई हो यहाँनिर लेख्न पनि अप्ठ्यारो भयो हैन, यसरी बुझ्नु होला। I have been cleaning my room since this morning. आज बिहानदेखि मैले रुम सफा गर्दैछु। म एकचोटि यो 10वटा सेन्टेन्सेस सर पढ्छु है त, एकचोटि फेरि सम्झिनको लागि। जस्तै I clean my room on Saturday. म शनिबार शनिबार रुम सफा गर्छु। I clean my room 2 days ago. मैले 2 दिन अगाडि रुम सफा गरेँ। I will clean my room tomorrow. म भोलि रुम सफा गर्नेछु। I am cleaning my room now. म अहिले रुम सफा गर्दैछु अहिले हैन। I was cleaning my room this morning. आज बिहान म रुम सफा गर्दै थिएँ। I will be cleaning my room at 7 AM tomorrow. म भोलि बिहान 7 बजे रुम सफा गर्दै हुनेछु। I have cleaned my room today. मैले आज रुम सफा गरेको छु। I had cleaned my room yesterday. मैले हिजो रुम सफा गरेको थिएँ। I will have cleaned my room before lunch time. म लन्च टाइम बिहानको खाना खाने भन्दा अगाडि नै रुम सफा गरेको हुनेछु, कम्प्लिट हुन्छ हैन। अनि last number, I have been cleaning my room since this morning. आज बिहानदेखि म रुम सफा गर्दा गर्दा अझै सकेको छैन हो नि त फेरि यो त हैन, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस त मैले बिहानदेखि रुम सफा गर्दैछु हैन, बिहानदेखि हो, यसरी बुझ्नु पर्यो हैन। अझै हाम्रो यहाँनिर चाहिँ टु मोर इक्जाम्पल्स हेरौँ है त, दुईटा भर्बसँग हामीलाई भर्बहरू सम्झिन पनि हेल्प गर्छ। जस्तै मैले यहाँ टु भर्ब्स मेन्सन गरेको छु फेरि, जस्तै rain, rained, rained, raining, rains हैन, एउटा भयो। जस्तै अर्को चाहिँ teach, taught, taught, teaching and teaches हैन, यो पाँचवटा फर्म भयो हैन भर्बको। अब यहाँनिर रेनमा जाऊँ है त, हामीले रेन एन्ड रेन्स भर्ब 1 र भर्ब 5 चाहिँ सिम्पल प्रेजेन्टमा हैन त, अनि रेन्ट भर्ब 2 चाहिँ सिम्पल पास्टमा हैन त। अनि हो यो एक नम्बरको रेनलाई चाहिँ हामीले विल थप्यो भने चाहिँ will auxiliary verb थप्यो भने चाहिँ will rain फ्युचरमा हैन त। अब हाम्रो यहाँनिर 3 नम्बरको भर्ब र 4 नम्बरको भर्ब छ नि हैन, यहाँनिर चाहिँ ल हेर्नु त यो रेन भर्ब 3 को अगाडि कुन कुन एक्जुलरी भर्ब छ त? अब यहाँनिर प्रेजेन्ट पर्फेक्ट हो भने ह्याभ र ह्याड छ हैन, यो त अब सम्झिने कोसिस गर्नु है त हैन। जस्तै पास्ट पर्फेक्ट हो भने यसको अगाडि के छ? ह्याड छ। फ्युचर पर्फेक्ट हो भने यसको अगाडि के छ? Will have छ। यो चाहिँ हामीले अब सम्झिनु पर्यो बिस्तारै हैन। अब भर्ब 4, यो भर्ब 4 छ नि, यो भर्ब 4 मा चाहिँ हाम्रो अब के के छ त यसको अगाडि, भर्ब 4 को अगाडि? अब प्रेजेन्ट कन्टिन्युस छ भने बी भर्बको एम, is, are छ हैन। पास्ट कन्टिन्युस छ भने बी भर्बको वाज, वेयर छ। फ्युचर कन्टिन्युस हो भने बी भर्बको will be छ। यो चाहिँ हामीले कन्ठै गर्नु पर्यो कि यति 10वटा स्ट्रक्चर चाहिँ हैन। अब फेरि हाम्रो अर्कोमा जाऊँ है त, जस्तै teach, taught, taught, teaching, teaches. अब सिम्पल प्रेजेन्ट हो भने टिच और टिचिज हैन। अब सिम्पल पास्ट हो भने टट, सिम्पल फ्युचर हो भने हो यहाँ एक नम्बरलाई will auxiliary verb थपेर will teach हैन। अब यो भर्ब 3 र भर्ब 4 को अगाडि के के छ त? प्रेजेन्ट पर्फेक्ट हो भने यो भर्ब 3 को अगाडि के छ? ह्याभ र ह्याड छ। पास्ट पर्फेक्ट हो भने भर्ब 3 को अगाडि ह्याड छ। फ्युचर पर्फेक्ट हो भने भर्ब 3 को अगाडि will have छ। यो त हामीले कन्ठै सम्झिनु पर्यो अब हैन। अर्को हेर्नु फेरि टिचिङ भर्ब 4 हो, यसको अगाडि के छ त? प्रेजेन्ट कन्टिन्युस हो भने एम, is, are छ। पास्ट कन्टिन्युस हो भने वाज र वेयर छ। फ्युचर कन्टिन्युस हो भने के छ? Will be छ। यो त हामीले यसरी कन्ठै सम्झिनु पर्यो कि हैन, 10वटा स्ट्रक्चर। अब यही छ सबै टेस्ट। अब हामी यसलाई सेन्टेन्समा भनौँ फेरि, जस्तै भर्ब 1 छ हैन। अब simple present, simple past, simple future, present continuous, past continuous, future continuous, अनि present perfect, past perfect, future perfect, present perfect continuous, 10वटा त हामीले सरै जानु पर्छ। जस्तै म सरसर्ती यो पढ्छु अब। It rains in rainy season, बर्खाको समयमा पानी पर्छ, simple present. It rained heavily last night, गएको राति ठुलो पानी पर्यो। हेभिली भनेको ठुलो है, लास्ट नाइट भनेको गएको राति। It will rain this evening, आज बेलुका पानी पर्नेछ, simple future. It is raining now, अहिले पानी परिरहेको छ हैन, present continuous. It was raining yesterday, हिजो पानी पर्दै थियो, past continuous. It will be raining, पानी पर्दै हुनेछ, future continuous. It has rained, पानी परेको छ, present perfect. It had rained, पानी परेको थियो, past perfect. It will have rained, पानी परेको हुनेछ, future perfect. It has been raining for 2 hours, 2 घन्टादेखि पानी परेको परेछ, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस। अब मैले यो इक्जाम्पल चाहिँ अलि धेरै सम्झियोस् भन्ने हिसाबले हैन। अब फेरि अर्को हेरौँ, जस्तै अब सिम्पल प्रेजेन्टमा he teaches us at 9 AM, उहाँले हामीलाई 9 बजे पढाउनुहुन्छ, कहिले? सधैँ हैन, सिम्पल प्रेजेन्ट हो नि त, यो दोहोरिन्छ। He taught us English last week, उहाँले हामीलाई लास्ट विक भनेको गएको हप्ता इङ्ग्लिस पढाउनु भयो हैन, सिम्पल पास्टमा। He will teach us again, उहाँले हामीलाई फेरि पढाउनु हुनेछ फ्युचरमा हैन। He is teaching us now, उहाँले हामीलाई अहिले पढाउँदै हुनुहुन्छ, प्रेजेन्ट कन्टिन्युस हैन। He was teaching us at that moment, at that moment भनेको त्यो क्षणमा, त्यति बेला भनेको, त्यति बेला उहाँले हामीलाई पढाउँदै हुनुहुन्थ्यो। He was teaching at us at that moment, त्यो समयमा अथवा त्यो क्षणमा उहाँले हामीलाई पढाउँदै हुनुहुन्थ्यो। He will be teaching us at 7 AM tomorrow, भोलि बिहान 7 बजे उहाँले हामीलाई पढाउँदै हुनुहुनेछ, यो future continuous. He has taught us for 2 years, उहाँले हामीलाई 2 वर्षसम्म पढाउनु भएको छ, present perfect. He had taught us last year, उहाँले हामीलाई लास्ट इयर गएको वर्ष पढाउनु भएको थियो, past perfect. He will have taught us by next week, अर्को हप्तासम्ममा उहाँले हामीलाई पढाउनु भएको हुनेछ। He has been teaching us for 2 years, उहाँले हामीलाई 2 वर्षदेखि पढाउँदै हुनुहुन्छ। 2 वर्ष अगाडि पढाउन सुरु गर्नुभएको, अहिलेसम्म पढाउँदै पढाउँदै आउनुभएको छ, अझै रोकिनु भएको छैन, अझै पढाउँदै हुनुहुन्छ। कति वर्ष पढाउनुहुन्छ, अझै 6 महिना हो कि 1 वर्ष हो कि पढाउँदै हुनुहुन्छ। यसरी हामीले 10वटा टेन्सको स्ट्रक्चर अनि त्यसको मिनिङ चाहिँ कम्प्लिटली जान्नुपर्छ टेन्समा। So let's end up today's lessons. So I try my level best to make you understand about the tense. अब हजुरहरूले पनि कोसिस गर्नुहोला। See you in the next video.